ल मैले बाई गरिहालेँ आमा। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर मजाले बाहिर पोचा लाएँ। धेरै दिन भइसकेको थियो कि पोचा लगाएको थिएन, अनि पोचा लाएँ दुई साइडमा। अनि उतासम्म चाहिँ लाएन मैले, आफ्नो सटर दुइटासम्म लाएँ। अनि आएँ, मैले सामान ल्याएको छु। थकाइ लाग्यो बेसरी यो त्यति पुस्दाखेरिमा पनि के। मैले चाहिँ यो लिएर आएको, यो चाहिँ खोइ मिल्छ कि मिल्दैन, त्यतिकै धागो टुक्रा, त्यो अर्को टुक्रा लगेको कता गएछ, अनि त्यो धागो त्यो खल्तीमा त्यही धागो। यो मैले धेरै ल्याएन, यो 10 मिटर मात्रै ल्याएको छु। अहिले मलाई जति खाँचो छ त्यति मात्रै ल्याएको छु है। यो चाहिँ अहिले मैले 10 मिटर छ। अनि यो चाहिँ यहाँ चाहिँ 27 मिटर लेखेको छ, तर 24 मिटरको हो यो थान चाहिँ। 24 हो नि, बिल हेरेको के 24 मिटरै रहेछ। यो चाहिँ मैले उयसको लागि ल्याएको के, यो चाहिँ मैले यसको लागि लिएर आएको। अनि यसको लागि चाहिँ पाएन कि, अनि मैले टुक्रा छोडेर राखेको छु त्यहाँ भाइलाई। अनि मलाई भोलि पर्सि बिहानसम्म जसरी पनि ल्याइदिनु भनेको छु मैले यो चाहिँ। अनि यो सँगै दिने काम हो नि त। यो चाहिँ बरु ठिकै ल्याएछु मैले, हल्का यो अलिकति डार्क छ तर यतिको हुन्छ क्या, यो चाहिँ यतिको त चल्छ नि त, यसलाई चाहिँ भइहाल्यो। यसरी बनाउने, यसलाई त मिल्यो, त्यसको लागि चाहिँ भएन के। त्यसको लागि पहिला सक्यो, त्यसको त्यो जति ल्याएको थियो त्यसको पहिला धेरै कुरा बन्यो के। त्यो भएर लास्ट मैले यो अहिले अस्ति बनाएको यो लेहेङ्गाको लागि मात्रै थियो, सक्यो। अब त्यो 1-2 मिटर होला, त्यसलाई त्यसको लागि मलाई 6 मिटर चाहिएछ, 5 मिटर स्कर्टलाई र 1 मिटर माथिको लागि। र यसको लागि चाहिँ भइहाल्यो साथीहरू। अब म भुइँ पुसपास गर्छु। अनि त्यसपछि आज चाहिँ मैले दुध लिएर आएको छैन, आज म ग्रिन टी पिउँछु। त्यसो साथीहरू काम स्टार्ट गर्नु पर्ला। अब भुइँतिर यस्तो छ, अस्ति यत्तिकै छोडेर गएको थिएँ, अब यो गर्नुपर्छ। मैले चाहिँ यो दुईवटा सिलाइसकेँ, यो र यो। अनि यसमा यस्तै गरिदिएँ सिम्पलै, यसमा पनि यसरी सिम्पलै गर्दैछु मैले। यसमा चाहिँ यसको यो बर्डर कलरकै के, यसै हेर्दा सिल्भर सिल्भर तर होइन, यो कलर अनि सेम गरिदिएको छु मैले। यो पनि गरेँ। अर्को चाहिँ म सिलाउँदैछु, अर्को चाहिँ म यो वाला सिलाउँदैछु फेरि, यो वाला। यो पनि बाउला जोड्नु मात्रै बाँकी छ, अनि हातको काम बाँकी रहन्छ यसको चाहिँ। तिनीहरू चाहिँ आइरन मात्रै बाँकी रहन्छ। अब यो सिलाइसक्छु। आइया। अनि एउटा साडी आजै गर्नुपर्ने थियो, त्यो भएर मैले आज त्यो साडी पनि गरेको छु। अहिले लिन आउनुहुन्छ होला दिदी, यो साडी चाहिँ हो, यो साडी थियो कि। अनि यो मैले बनाइसकेको छु। अनि म अब यो सिलाउँदा सिलाउँदा अहिले निस्किने टाइममा फेरि जाने, घर जाँदैछु, घरमा भेटौँला भन्ने पनि बिर्सिन्छु कि कहिलेकाहीँ त म। त्यही भएर मैले अहिले नै अब सिधै यहाँबाट घरको ब्लग हुन्छ है साथीहरू।
ह्याप्पी शिवरात्रि सबैलाई।
बाउ नि आज शिवरात्रि होइन?
बाबुले यहाँ झाडु मार्दैछ, आमाले त्यो कपडा पटाउँदै हुनुहुन्छ।
ए के छ हौ मेरो दिदी?
आमाको कपडाहरू,
अन्त यतै छु त हौ, अन्त घुम्नु जाउँ लड्डु खानु।
यता अन्त
अन्त उता नि पशुपतितिर।
यता यस्तो अवस्था, यहाँ यस्तो अवस्था।
हँ?
मेला हो मेला,
किन
साफसफाइ हुँदैछ यता।
भाइ जानुभयो?
यहाँ चाहिँ पहिला यो मैले यहाँ दाल बसालेको छु। अनि यो पहिला चाहिँ चिया पिउनु पर्यो, चिया पिएपछि त्यसपछि चिया खाएपछि तरकारी पकाउनु पर्यो। बिहान खाजा खाएको अनि खानासाना खाने। अनि दिउँसो साफसफाइ चाहिँ अहिले पनि साफसफाइ हुँदैछ। यो दाल पाक्दैछ। अब हामी चाहिँ यहाँ चिया खान्छौँ, हाम्रो चिया। हेर्नु साथीहरू, घरमा बसेर पनि सुक्खा छैन, यो दुइटा यसरी चलेको चले गर्छ। हेर्नु यिनीहरूलाई, दिदी भाइलाई। आमा चाहिँ खै के गर्नुभएको फेरि त्यता?
म स्वेटरको भुवा काटेको। आमा नटान दिदी, नगर न।
हजुर तपाईँ चाहिँ कता हिँड्नुभयो नानी? यो बाबुले बनाएको आमाको, हाम्रो आमा हो
यिनीहरूले मुख ठुना ठुन गरेर।
नानी।
नानी होइन, बाबुले ठुन्डिएको छ अहिले त। होइन, के भएको के?
ल अब आमाको पालो। ल अहिले ठोकिन्छ नि भगवान्।
डेलो चिया हौ, छुट्टी मार्न रमाइलो छ।
ल हेर, ल हेर, हेर्नुहोस् साथीहरू।
के भयो? चिम्पाङ बाबु।
छ्या, यसो गरेको त हेर्ने।
हजुर।
के भयो?
जेल लगाएको त, जेल लगाएको त नि धुनु पर्यो।
ए भगवान्,
के नगर्नु।
कुन जेल?
हाम्रो यो फुल हेर्नु कति राम्रो छ हाम्रो फुल।
त्यहाँ जेल छ त, मैले अस्ति किनेको।
त्यो त एक्सपायर भयो अरे।
अनि
हो र?
मम्मीले भन्नुभयो, मम्मी त्यो जेल एक्सपायर भयो है।
हो नि, राम्रो फुल।
ल एक्सपायर भएर कपाल पनि एक्सपायर भयो।
आमा नहाल्नु त सबैले एकछिन मेरो बुक त।
आमाहरू यता पछाडि हुनुहुन्छ साथीहरू, म यता पछाडि जान्छु। यो धनियाँ हेर्न कस्तो राम्रो भएछ। यो व्हाइट कलरको फुल जेरेनियम, अनि यो यहाँ छ फुल यस्तो। म पछाडि जान्छु। आमाको लसुनबारी, यो फुल चाहिँ फुलिरहन्छ, कस्तो राम्रो। हेर्नु त यो फुलहरू कस्तो राम्रो। अब म यता जान्छु, आमाहरू यता हुनुहुन्छ कि। हेर्नु न धनियाँ, हाम्रो आमाले यत्रो यत्रोमा पनि लाउनुहुन्छ, कस्तो राम्रो त। हेलो सतै जस्तो। हेलो बाबु, के गर्दै हो बाबु? यता हेर न बाबु, लुगा मैलो गर है खुब। हेलो, के गर्नुभएको दुईजनाले?
कति धेरै हेर्नु।
हुन न।
त्यो चाहिँ गमलाको माटो सुकाएको है, सुकाएर फेरि हाल्ने। प्याज यति धेरै उखालेछु, सबै उखालिदिन्छु ल।
है अब त यो हुन्न होला नि है।
फ्रिजमा राख्ने के
यो लसुनको पात यहाँ पनि यता। अब टमाटर पाकेछ ऊ,
होस् है, अहिले त घरमै छ, के होस्
टमाटर,
सबै
प्याजको पात।
निकाल्न त पनि ल, के ल त अहिले होइन।
ल साथीहरू, अब चाहिँ हामी यहाँ कफी खाँदैछौँ। हामी कफी खाने हो, अनि एकछिन चाहिँ हामी तल चोकतिर जाने हो। हामी आज तरकारी सरकारी किन्न जाने हो। अब हामी कफी खान्छौँ, अनि त्यसपछि यता तल उसमा चोकसम्म जान्छौँ हामी।
सबै एउटा जानुपर्छ त।
नानी हो, लाउनुहोस्
कुन सा है मेरा? ये है।
जुन छ ल नानीको त्यो।
खै यसमा धेरै छ।
हेलो,
बाउलाई
लाउनुहोस्
ए बाबुले
उच्च खाएर है,
लाउनुहोस्।
बाबुले
यो बहुत चिपकती है ये लड़की।
आँखा हेर है।
मेरा है, धन्यवाद।
यहीँ बसेर खाऊ।
मेरो फोन लिएर आऊ, फोन लिएर आऊ,
आमा बस्ने हो त।
बाजे भन्दा पनि अर्को भइसकेपछि त।
मेरो फोन लिएर आऊ, फोन लिएर।
ल उसको ऱ्याप गाउँदैछ यहाँ, यस खिचिदिउँ भनेको एकछिन गाउ त।
सिको सिको कालो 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 Lola baby let's go let it get लयबुटी लयबुटी बुटी कालो लयबुटी लयबुटी बुटी कालो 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 छ
कोकी
कालो छ कालो कालो छ कालो छ।
क्यामेरा हल्लियो झन्। आया भगवान्, यो खोकी कहिले सन्चो हुने? ऱ्याप रे अर्को फेरि।
मैले एउटा बनाएको ऱ्याप।
तिमीले बनाएको?
के तिम्रो दुर्गेशले बनाएको?
होइन, मैले।
छि, कस्तो नराम्रो देख्यो। उठ उठ उठ। टाउको चाहिँ यत्रो, खुट्टा चाहिँ सुकेको। खोइ आमाको ठुङ मार्ने भने होइन?
मार्दै
बिचरा आमाको कपाल मात्रै खोल्नु लाग्यो तिमीले ऱ्याप सुनाएर त्यहाँ। यहाँ खोकी लागेको मान्छेलाई झन्डै यहाँ।
बाँच्ने भनेको होइन कि ठुङ मार्दियो भने।
कस्तो मजाले ठुङ मारिदिन्छ नि यसले। ल गर त, ठुङ मारेर त म देखाउँछु यहाँ।
कनाउने होइन के? यतिको त गम्रो अमिलो मुछेको खानुभन्दा पनि मिठो भयो।
साँच्चै भनेको कस्तो मिठो ठुङ मार्छ कि यसले। आहा, मजा आयो।
मासु भात भन्नु त म सक्दिनँ।
हामी भाइ मासु भात भन्ने थियो नि त आमाले।
मलाई त मासु भात त्यति रुचाउँदिनँ।
जुम्रा रहेछ बाबु, छ।
खै।
ठुङ मार न पेट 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 गरेर।
ठुङ मार्दैन।
के?
फेरि यसले त्यो मेरो।
जुम्रा छ कि?
झुन्डै बस्ने और प्र्याक्टिस गर्ने के और मैं तो सुनने का मन लगी और मेरा बहन तो नहीं आता रे।
यसले साथीहरू यो धेरै हिन्दी बोली टोपाल्छ के, टुटा फुटा हिन्दी।
आप कहाँ से आए हो?
आप मैं
आप हाँ जी।
यता यता।
नेपाल होता है और दुर्घटना एक्सीडेंट के हो गया, मैं तो झेल लगे और इंडिया आया तो।
जेउ लग गया।
ए झ्याउ लग गया अनि इन्डिया आया।
हाँ।
अलिक अमेरिकाको कुरा गर न इङ्ग्लिस, के को त्यो इन्डियाको कुरा गरिरहेको तिमी?
मुझे तो इंडिया के कुरा आता है।
इन्डिया का कुरा आता है।
नेपाली बात नहीं आता है?
आता है।
बोलो तो नेपाली।
हिंदी पनि अहिले हिंदी बोलो ना।
अच्छा, आज खाना क्या खाया?
आज मेरे तो दो समोसा और एउटा फ्रुटी खाया है। तू क्या खाया है?
मैले त दाल भात खाया।
ओ तुम तो स्वास्थ्य का लागि रखना है, मैं तो भूरी से जंक फूड खाता है तुम, ये तो अच्छे बात है।
किसका अच्छा बात है?
तुम्हारा भोला बनाउने।
आयामा। भयो, सक्यो इन्टरभ्यू सक्यो। तुम्हारा दीदी नहीं आया सोने को?
नहीं मेरे जति सम्झ और आता है।
राम्रै भयो बुझ्ने गरेर।
राम्रो बोलो।
मेरे जति सम्झ है और मेरो बात एक चोपला तँले आप सोचा भनेर और म त त्यसले
कति गाह्रो हो।
बोलाना है और के अरे 2-3 से तो मैं त्यही बसेँ है। आज त सोने का टाइम हो गया भनेर और मेरा भेनको काम त के किन अरे?
भयो बाबु, मेरो त आँखा सुन्निन्छ होला, आँसु निस्क्यो धेरै।
तुम्हारा बहन का क्या काम है?
बाबु, तुम्हारा आंटी ने काइली ने पराठा बनाने को बोला?
बोला मेरे तो सुबह चादर सुतो और सुबह आलु सालु ऊ सालु अनि पिठो सिटो किनेर आओ अनि आटा साटा बोलो अनि के अरे मैं उठ्ने टाइम के रेडी हुन पर्यो और मैं चाहता हूँ त्यो आलु कुचेछ भने म खाँदिनँ।
यता फर्क त बाबु। आया, म त आँखै सुन्निसक्यो, आँसु निस्केर। बाबु, एन्ड गर भिडियो ल, हिन्दीमा एन्ड गर त
बाबु पनि हाँसेर पो बस्यो।
ल।
गाइस, आजको लागि यति नै है। मेरे भ्लग के हाँसी नहीं आता है और लाइक सेयर सब्सक्राइब चाहिँ नबिर्सका।
नबिस्का।
गुड नाइट, बाई बाई। मेरो हँसाउँदै हिन्दी चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला।